सप्तमौँ कालरात्रि, सातौँ दिनको देवीको नाम कालरात्रि। अब सातौँ दिनको दिन चाहिँ अलिकति फुलपातीको महत्त्व छ।
फुलपातीको चाहिँ के?
माने फुलपाती भनेको विभिन्न किसिमका फुलपाती, वनस्पतिहरू, लताहरू जसमा विशेष गुणहरू छन्, त्यो चाहिँ देवी घरमा अथवा पूजा कोठामा लगेर भित्र्याउनुपर्छ। अघिल्लो दिन षष्ठीको दिन चाहिँ गएर निमन्त्रणा गर्नुपर्छ। बेलको रुखमा अथवा कहीँ गएर हामी भोलि तपाईँ कहाँ आएर फुलपाती टिप्न जानु आउँछौँ, त्यो लगेर हामी देवी घरमा राख्छौँ भनेर भन्ने हैन। अनि भोलिपल्ट चाहिँ फुलपाती भित्र्याउनु। अब फुलपाती भित्र्याउँदाखेरि चाहिँ के थियो भनेर भने त्यो 9 किसिमका हुन्छन्, खास गरी नौ किसिमका ती फुलपातहरू, जस्तै रम्भा, कच्ची, हरिद्रा हैन, जयन्ती, बिल्व, दाडिम, अशोको, मानकम, सेती, धान्यानी, नवपत्रिका भन्छ। 9 किसिमका यी फुलपाती। माने त्यसमा केरा पनि पर्यो, केचु भन्ने हुन्छ एउटा बिरुवा, त्यसपछि गएर हलेदो, जयन्ती लहरा हुन्छ, बेल, दारिम, अशोक, माने भन्ने एउटा माने हुन्छ नि, मानेको बोट, त्यो फुल सानो सानो यसो फुलाएको छेउछेउमा माने, त्यसपछि गएर विभिन्न किसिमका धानहरू, त्यो दाना होइन बोटै हैन, यी सबैका बोटहरू अथवा भने हाँगाहरू त्यहाँका फुलपातहरू सबै टिपेर लगेर देवी त्यहाँ चढाउने। जुन त्यो चढाउँदाखेरि के भने विशेष बढाइ गर्नुपर्छ। जे छ आफ्नो, अब घरमा छ भने शङ्ख घन्टा मात्रै डमरू मात्रै बजाउनु पर्यो। सामूहिक छ भनेदेखि अलिकति पञ्चबाजा यताउति गरेर अलिक जुलुसैको रूपमा होइन, मान्छे अब चाहिँ सबैजना जम्मा भएर त्यो फुलपाती ल्याएर त्यहाँ चाहिँ राख्नु पर्यो। अब हाम्रो नेपालमा चाहिँ अब यहाँ पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय गरिसकेपछि हनुमान ढोकामा गोर्खाबाट त्यो फुलपाती ल्याउने चलन चल्यो। अहिले त्यसबाट पनि के के गरेर अलिकति तोडमोड भएर भएको छ। जे भए पनि त्यो एउटा परम्परा चाहिँ
जस्तो गुरुले भने नि सप्तमीको दिन चाहिँ जस्तो जुन नौवटा चाहिँ उहरू फुलहरू चाहिँ फुलपातहरूलाई चाहिँ जम्मा पारेर चाहिँ पूजा गर्ने,
त्यो फुलपातहरू बढाइसहित हर्षोल्लाससहित माने एउटा सकिन्छ भने उत्सवको रूपमा घन्टी, शङ्ख, घण्टा, डमरू, अब घरमा छ भने शङ्ख, घण्टा, डमरू इत्यादि सामान्य बाजाहरू भए, अब बाहिर अथवा सामूहिक रूपमा छ भनेदेखि अलि धेरै बाजागाजाहरू सबै मान्छेहरू धेरै भए, अब शङ्खै बजाउने पाँचजनाले पनि बजाउने पाइयो होइन, धेरैजना
घन्टी सन्टी बजाएर सकिनु भने बजे। जस्तो त्यो नभएको अवस्थामा चाहिँ के गर्दा हुन्छ?
अब त्यो नभएको अवस्था होइन, फुलपाती त भित्राउनै पर्यो यदि विधिपूर्वक पूजा गर्ने हो भने होइन।
हजुर।
अब कुनै त्यसमध्ये नौवटा मध्ये केही पाइएन, मान्यौँ माने पाइएन भनेदेखि मानेको सट्टा अर्को फुल जे पाइन्छ त्यो त राख्नु पर्यो, नौवटा पुर्याउनै पर्यो।
त्यो सेतो र चाहिँ पहेँलो बाहेक
अनि यसमा चाहिँ के छ भने यसमा यो त बिरुवाको कुरा हो, यो त फुलभन्दा पनि यो चाहिँ पत्रिका फुलपाती भने चाहिँ यसलाई खासै पातीहरू पर्छन्। जस्तो जयन्ती रातै फुल्छ होइन, अब दारिम रातै फुल्छ होइन, अब बेलको चाहिँ त त्यो त फलै हुन्छ होइन, श्रीफल अथवा उसका पातहरू हुन्छन्, बेलको बिल्वपत्रै भयो, यी सब गरेर यी पात हो मुख्य गरी यी पात्रहरू अब यी सबै औषधीय गुण भएका, फेरि सबैका विशेषता छन्, यी सबै अनेक किसिमका रोगनाशक औषधिहरू हुन्। जस्तो हलेदो बेसार भनौँ न, कति किसिमको अहिले औषधि छ त्यसको, त यी चाहिँ त्यहाँ लगेर चढाउने।
बेसा
टिकाको दिन चाहिँ के भन्छ जमरासहित यिनीहरू पनि फुलपाती प्रसादको रूपमा लगाउने, अब नौवटा चिज चाहिँ त्यहाँ लगेर राख्नु पर्यो पूजा कोठामा।
वनस्पति बन्ने चिजहरूलाई चाहिँ नौवटा चिजहरूलाई चाहिँ जम्मा पारेर पूजा,
अब त्यो चाहिँ अब आफ्नो
त्यो चढाउने कि पूजा गर्ने कि के गर्ने त्यसलाई भित्र घरमा ए भगवतीलाई पूजा गर्ने।
त्यो लगेर त्यहाँ भित्र्याउने, त्यहाँ लगेर भगवतीलाई अर्पण गर्ने, पूजा गर्ने, त्यहाँ लगेर चढाउने, त्यो भोलि पर्सि टिकाको दिन चाहिँ त्यो प्रसादको रूपमा ग्रहण गर्ने।
ए।